अब हामीले टेक्स्चर युभी गरिसकेकोमा अब यसमा हाम्रो टेक्स्चर पनि चाहियो र हामीलाई ओक्लुजन चाहियो र वायर फ्रेम पनि चाहियो भने चाहिँ हामी कसरी रेन्डर गर्छौँ है त। यसको लागि चाहिँ हामी के गर्छौँ त, फर्स्टमा जाउँ, लेयर खोलौँ है, रेन्डर लेयर। रेन्डर लेयरमा चाहिँ हामी रेन्डर कस्तो कस्तो के के रेन्डर गर्ने भन्ने कुरा चाहिँ हामी डिफाइन गर्न सक्छौँ। अहिले हामीसँग चाहिँ जस्ट ओन्ली बेस मात्रै छ भने म एउटा तल पनि हाल्छु है त, कि चिजहरू क्लियर आओस्। अरू अब्जेक्टहरू चाहिन्छ भने चाहिँ अरू अब्जेक्ट पनि राख्दा हुन्छ, केही फरक पर्दैन है। एउटा मैले अब्जेक्ट पनि पछाडि थपिदिएँ है। यो केसमा म एउटा पोर्टमा एउटा क्यामेराको सेटिङमा गएर रेजुलेसन गेट पनि आउँछु ताकि कति चाहिँ हुन्छ है। त्यो भइसकेपछि अब हेर त, सबसे फर्स्ट हामी रेन्डर लेयरमा चाहिँ हामी फर्स्ट एउटा मास्टर लेयर चाहिँ बनाऊ। चाहिँ मेरो टेक्स्चर अथवा ब्युटी हो। ब्युटीमा चाहिँ हाम्रो जुन चाहिँ मेरो डिफल्ट सेड छ, सपोज यसमा चाहिँ मेरो अर्को रेड टाइपको केही होला रे होइन, त्यो भयो भने एउटा कुनै कलर हुनसक्छ, कुनै टेक्स्चर हुनसक्छ। त्यही भएर यसलाई म यसलाई चाहिँ रेड, ताकि तिमीहरूले क्लियरली देखोस्। यसमा चाहिँ म अब कलेक्सन के अब्जेक्ट हाल्ने हो त, यसमा अब्जेक्टहरू यो कलेक्सन हो यो चाहिँ, यसमा चाहिँ मेरो सबै हालिदिन्छु म, भएभरको सबै एड है। त्यसपछि भोलि तिमीलाई यसको कलर चेन्ज गर्न मन लाग्यो भने चाहिँ अर्को एउटा लेयर बनाउन सक्छौ। सपोज मलाई भोलि यसको कलर चेन्ज गर्नुपर्ने हुनसक्छ अथवा अरू कुनै के हुनसक्छ नि, केसमा चाहिँ म लेयर बनाउँछु है त। यो चाहिँ मेरो ओन्ली स्फियर अन्डरस्कोर कलर भनेर जस्ट मैले चेन्जेसको लागि मैले एउटा आफ्नो नाम दिएँ। यसमा चाहिँ म गर्छु त कलेक्सन, यसमा चाहिँ म स्फियर मात्रै एड गर्छु, अथवा स्याडो चाहिँ चाहिन सक्छ भोलि। स्याडो चाहिन्छ भने चाहिँ यो तल पनि एड गरेर, तर यसमा हामीसँग स्याडो अलरेडी यो कलेक्सनमा आइसकेको भएकोले म त्यो चलाउँदिनँ। स्याडो चाहिन्छ भने त्यसलाई सेपरेटली बनाउनु है त। ठिक छ, यसमा मैले के गरेँ त स्फियर मात्रै राखिदिएँ है। अर्को एउटा स्फियर यसमा ठिक छ है। अर्को एउटा के छ त हाम्रो अक्लुजनहरू चाहियो भने चाहिँ म अक्लुजन यो ओसिसी अक्लुजन, यसमा पनि कलेक्सन, यसमा चाहिँ मेरो सबै नै चाहियो है। यहाँबाट सेलेक्ट गरेर पनि भयो। यसमा चाहिँ एड गर। यसमा एड गरिसकेपछि यसमा के चाहियो त हामीलाई डिफ्रेन्ट सेडर चाहियो, त्यही भएर यसमा चाहिँ ओभरराइड गरिदिउँ है। मटेरियल चाहिँ ओभरराइड सेडर ओभरराइड गरिदिउँ। यसमा के हाल्ने त हामी एउटा वायर फ्रेम चाहियो ल, यसमा वायर फ्रेम है त। यो चाहिँ वायर फ्रेम, वायर पहिला भेटेकोले मैले वायर फ्रेम हालेँ है त। यसलाई सबैलाई मिनिमाइज गरिदिउँ। र अर्को एउटा हामीलाई के चाहियो त ओसिसी चाहियो। ओसिसीको लागि पनि हामी सेम त्यही नै हो, कलेक्सन एउटा बनाऊ। कलेक्सन के केमा ओसिसी चाहियो हो त तिमीलाई होइन, अक्लुजन के केमा चाहिएको हो त्यो सबै सेलेक्ट गरेर एड गरिदेऊ। त्यसपछि यसमा ओभरराइड सेडर ओभरराइड, अब यहाँ जाऊ, यसमा चाहिँ हाम्रो चाहियो AI shader occlusion, ambient occlusion. यति हालिसकेपछि अब यो डिफ्रेन्ट यो चिजहरू पनि चलाएर हेर्नु, यो डिफल्टमा एकदम राम्रै प्रायः देखिरहेको हुन्छ। आएन भने चाहिँ चिजहरू चलाएर अलिकति कन्ट्रोल गर्न ट्राई गर्नु, खासै त्यस्तो गाह्रो होइन है। अब यसलाई हेर त म एक्टिभ गर्छु है त। सबसे फर्स्ट अहिले कुन चाहिँ एक्टिभ छ त भन्ने कुरा यहाँबाट डिफ्रेन्ट यहाँबाट देखिरहेको हुन्छ। यो जुन चाहिँ ब्लू कलर आईमा देखिरहेको छ त्यो चाहिँ रेन्डर हुन्छ। मैले सपोज रेन्डर गरेँ, ओ हामीले लाइट राखेकै छैन यो सिनमा, छ त छैन नि, भरे यहाँ यो पनि देखाएन है। जस्ट डिफल्ट एउटा म स्काई डोम एउटा राखिदिन्छु, म त्यसमा केही पनि राख्दिनँ है, तिमीहरूलाई अब लाइटिङहरू थाहा छ। अब लाइटिङ राख्न साथ अटोमेटिक यो मास्टर सिनमा चाहिँ अटोमेटिक आइसकेको हुन्छ हो। बाँकी अब ब्युटी जाउँ, यसलाई एक्टिभ गरौँ हेर। अब यो एक्टिभ गर्नलाई यो क्लिक गर्ने है त। स्लो छ है मेरो, यो चाहिँ अझै गरेर गर्नुपर्ने अवस्था आइरहेछ, एकछिन है, पिकअप गर्दाखेरि पनि यत्रो टाइम लागिरहेछ। ल ठिक छ, अब यो एक्टिभ गरेँ मैले है, यसलाई चाहिँ रेन्डर गरिदिएँ। यसमा पनि सबै, ए यसमा पनि सबै छ मेरो होइन, मैले सबै नै हालेको, ठिक छ। म यसलाई चाहिँ अफ गर्छु, यो चाहिँ रेन्डर अफ है, किनभने मैले यहाँ ब्युटी भनेर छुट्टै बनाइसकेको छु। त्यही भएर यो अफ गर्छु, किन यो र यो सेमै हो, केही फरक छैन यो दुइटामा है। यो दुइटामा बाइचान्सले लाइटहरू आएन, सपोज त्यस्तो केही भइहाल्यो, लाइटहरू आएन भने चाहिँ तिमी के गर्नुपर्छ त, लाइटहरू पनि ड्र्याग गरेर लिएर है। त्यस्तो आएन भने मिडल माउसले चाहिँ ड्र्याग गरेर हालिदेऊ, बुझ्यो नि, लाइट आएन भने सपोज। अब बाँकी यो आयो, यसमा स्पेकुलर, यो चाहिँ स्फियर मात्र हो, त्यही भएर स्फियर मात्रै आइरहेछ। स्फियर चाहिँ वायर हो, म क्लिक गरेर वायर मात्रै छ, वायर चाहिँ हामीले चेन्ज गर्नुपर्ने रहेछ। अर्को के त अक्लुजन, एक्टिभ गरेर अक्लुजन मात्रै।
वायरको चाहिँ एरो चेन्ज गरिदिउँ है, पज गरेँ। अब यसलाई वायरमा वायरको यो सेडरलाई क्लिक गरेर है, सेडरलाई क्लिक गरेर यो ट्रायङ्गललाई पोलिगन बनाइदिउँ। अब वायरलाई फेरि एकचोटि एक्टिभ गरौँ, रेन्डर गरेर हेरौँ, अनि ठिक छ है। अब यो केसहरूमा हेर्दा मुखमा कति डार्क आयो नि, त्यही भएर पनि जुम गर्ने कारण यो हो। र यस्तो केसमा चाहिँ तिमीहरूले क्यामेरा चाहिँ जुम गरेर रेन्डर गर्नु यस्तो केसहरूमा है, बल्ल राम्रो हुन्छ। जस्तो गऱ्यो त्यस्तै आउने हो। त्यो भइसकेपछि अब यो रेन्डर भइसकेपछि के अरे रेन्डर हाम्रो लेयरहरू बनाइसकेपछि तिमीले यहाँ ब्युटीदेखि लिएर सबै बनाइसकेछौ, रेन्डर गर्ने कुन चाहिँ नगर्ने त्यो डिफाइन गरिसकेपछि अब एउटा कुरा यो सबै एउटै लेयरमा आओस् है, एउटै फोल्डरभित्र। अघि हाम्रो के भएको थियो त, अघि एकचोटि टेस्ट गर्दाखेरि हाम्रो सबै हाम्रो डिफ्रेन्ट उमा के अरे बाहिर नै डाइरेक्ट आइरहेको थियो भने अब चाहिँ म एउटा यसलाई अलिकति अर्गनाइज गर्नलाई चाहिँ म के गर्छु भन्दाखेरि राइट माउस क्लिक गर्छु, एउटा इन्सर्ट सिन नेम, हाम्रो सिन नेम अथवा कुनै एउटा तिमीलाई नाम दिन्छ भने नाम देऊ, नत्र होइन, नत्र सिन नेम अथवा ल नत्र नेम दिउँ। यो चाहिँ मेरो यसलाई चाहिँ म 1 2 3 भनेर एउटा म त्यतिकै नाम दिन्छु है, ताकि तिमीहरूको चाहिँ यो बुझोस्। र यसमा चाहिँ नि तिमीहरूले यदि ब्याक स्ल्यास ए होइन फ्रन्ट स्ल्यास दियो भने चाहिँ 1 2 3 भनेको फोल्डर बनाइदिन्छ उसले। त्यो चाहिँ तिमीहरूको सिन नेम दियो अथवा तिमीलाई के नाम दिन मन लाग्छ सिनको नाम दिनु। यो सपोज ह्युमन, ल ह्युमन भनेर नाम दिएँ, मेरो सायद ह्युमन भन्ने के कुनै त्यस्तो फोल्डर छैन त्यहाँ, छैन है। तर यो यदि अर्गनाइज गर्ने हो भने फोल्डरभित्र गर्ने हो भने चाहिँ यो गर्न सक्छौ, पिएनजी ठिक छ। र अब तिमीहरूको एनिमेसन हो भने एनिमेसन दियो, अहिले मेरो एनिमेसन छैन केही पनि, त्यही भएर म जस्ट सिङ्गल फ्रेम फाइन ठिक छ। बाँकी यो सफ्टवेयर रहेछ, यो चाहिँ आर्नोल्डमा है त, एसएम ह्युमनमा आइसकेको छ, ठिक छ। बाँकी अब कुनै अर्को त्यो फेसेसहरूको नेमको लागि हो भने चाहिँ यो सिधै तिम्रो फेसेसको रेन्डर लेयर नेम दिन सक्छौ होइन। यो गऱ्यो भने चाहिँ सजिलो भयो। ल अब यसलाई भइसकेपछि हामी के गरौँ त, रेन्डर तिमीहरूको यदि क्र्याक भर्जन हो भने चाहिँ डाइरेक्ट ब्याच रेन्डर गर्दा भयो, अथवा अरू कुनै किनेको सफ्टवेयर छ भने होइन, होइन भने चाहिँ रेन्डर हाम्रो खोइ रेन्डर सिक्वेन्स चाहिँ गरिदियो डाइरेक्ट, केही फरक पर्दैन। मसँग क्यामेराहरू छैन, क्यामेरा चुज गरेर रेन्डर लेभल लेयर चाहिँ गर्नु पऱ्यो तिमीहरूले यो पार्ट है। क्लोज गरिसकेपछि अब हेरौँ, यसले यहाँ अटोमेटिक फोल्डरहरू बनाउँछ। ह्युमन बनायो, अब ह्युमनभित्र चाहिँ प्रोसेसहरू सबै ब्युटी बनायो, स्फियर कलर अब बनाउँछ उसले रेन्डर। ओ एक्सआरमा भएछ त, एक्सआरमा भएछ है। मैले त्यो अघि चेन्ज गरिसकेपछि मैले उमा मात्रै चेन्ज गरेको थिएँ सफ्टवेयरमा, पछि चेन्ज गरेपछि मैले त्यति यहाँ वास्ता दिइनँ, ठिक छ, नो प्रब्लम, यो पनि not bad, सबले सपोर्ट गर्छ यो पनि है त। रेन्डर भइरहेको छ यो पार्ट है। त्यो रेन्डर कम्प्लिट भइसकेपछि मैले यो चाहिँ अघि यो कम्प्लिट हुँदैछ है, ल कम्प्लिट भयो सायद, कम्प्लिट भइसकेपछि यो जान्छ, ठिक छ। मैले अघि चाहिँ के गरेँ त, यहाँनिर यो जब आर्नोल्ड चेन्ज गरेँ नि, म चाहिँ एक्सआर यो चाहिँ चेन्ज गर्न बिर्सेछु। त्यो तिमीहरूले पिएनजीमा राख्नु सकेसम्म पिएनजी ठिक्कको फाइल हो कि धेरै हेभी हुँदैन, फास्ट पनि हुन्छ है। ल यति भइसकेपछि अब ब्याक टु हामी जाउँ, क्लोज गरौँ, यो चाहिँदैन है। अब यो कहाँ त हाम्रो भर्खर रेन्डर भएको ह्युमन, यसमा चाहिँ म ब्युटी पास मैले खोलेँ है, एज अ ट्रान्सपेरेन्सी चाहिन्छ, ओके फाइन, ट्रान्सपेरेन्सी नै लिएर जाउँ, केही फरक पर्दैन, ट्रान्सपेरेन्सी छैन रहेछ है। बाँकी अक्लुजन पनि यहीँ राखौँ, त्यसपछि स्फियर कलर चाहिँ हामी अर्गनाइज गरौँला सबै, त्यसपछि ट्रान्सपेरेन्सी है यो ओके। अब सबसे फर्स्ट हेर, सबै अफ गरिदिउँ। हाम्रो यो ब्युटी लेयर भइहाल्यो। ब्युटी लेयरमा हामीलाई अक्लुजन चाहिन्छ भने चाहिँ यो एड गर्ने हो। यसको लागि हामी कम्पोजिटिङ, यदि तिमीहरूले भिडियो हो भने चाहिँ केमा गर्छौ त, आफ्टर इफेक्ट। आफ्टर इफेक्टमा पनि सेम यही नै चिजहरू पाउन्छ, सबै थाहा छ तिमीहरूलाई। मल्टिप्लाई हेर, मल्टिप्लाईमा गइसकेपछि यहाँ रियलिस्टिक फिल आइसकेको हुन्छ नि होइन, हल्का यो सेटिङहरू जुन आउँछ नि पार्ट, यो तिमीहरूलाई चाहिन्छ भने अब यहाँबाट तिमीहरूले के गर्नु सक्छौ त, कन्ट्रोल गर्न सक्यो, बढी चाहियो कि होइन घटी चाहियो, चिजहरू तिमीहरूले कन्ट्रोल गर्ने भएकोले यो पार्टहरू बढी भएकोले चाहिँ यो पार्टहरू तिमीहरूले मजाले कति चाहिने त्यो अनुसार तिमीहरू बढाउने घटाउन पाइयो सेम अब वायर फ्रेम पनि तिमीलाई चाहियो भने चाहिँ वायर फ्रेम यहीँ अन गर्न सक्छौ र यसलाई पनि अब व्हाइटमा चाहियो व्हाइटमै राखिदेऊ, होइन भने तिमीहरूले मल्टिप्लाई गरिदेऊ, यसमा आयो, अथवा अक्लुजनमै राख्ने भए यो हाइड गरिदेऊ, अक्लुजनमा आयो होइन त। कुनमा चाहिने हो त्यो पार्टमा तिमीहरूको युज गर्न सक्छौ है त, जसरी मलाई लाग्छ त्यो। अब मैले अघि स्फियर कलर एउटा त बनाएँ, तर स्फियर कलर आएन जस्तो लाग्यो हो, कलर आएन। ए स्फियर कलर किन नआएको? किनभने मैले जुममा चाहिँ के गरेँ त, जुम स्फियर देखेकै छैन यहाँ हो। तर म एकचोटि क्यामेरा फेरि यसलाई 5, यो चाहिँ मेरो यसलाई होलै गरौँ है त। मैले यो स्फियर देखिने गरेर रेन्डर गर्नु पर्ने, मैले अघि क्लोजमा लगेपछि त्यही क्लोज नै रेन्डर गरेँ, यो सबै प्रब्लम भयो। अब यसलाई म फेरि डिफ्रेन्ट लेयरमा चाहिँ जस्तै अब म पिएनजीमा निकाल्छु है त। म फेरि एकचोटि यो गर्दैछु। यसमा चाहिँ अब म ह्युमन चाहिँ किन एकचोटि निकालिसकेपछि म फेरि त्यो गरिदिनु, ल 1 भनेर राखेँ। अब अर्को नयाँ फोल्डर बनाउँछ, यसलाई फेरि म एकचोटि रेन्डर गर्छु है त। रेन्डर सिक्वेन्स अलरेडी सबै मेरो सेटिङ ठिक छ। रेन्डर सिक्वेन्स अहिले अघि हामीले जुम गरेको भएकोले स्फियर नदेखाएर रहेछ है। अब स्फियर देखियो, अब सबै यसले गरिदिन्छ। यो मास्टर चाहिँ गर्दैन, मास्टर चाहियो भने चाहिँ यो पनि अन गरिदियो है तिमीहरूले पार्टहरू। अब जाउँ हामी ब्याक टु ह्युमन 1 भन्ने एउटा फोल्डर बनाएको थिएँ मैले, फोल्डर चाहिँ यहाँ बनिसकेको छ, गर्दैछु। स्फियर पनि आयो, रेन्डर भ्यू आफै क्लोज हुन्छ यदि सकिसकेपछि, त्यो टेन्सन होइन। सेम एक्सपोर्टिङ आर्नोल्ड सिनहरू स्टिल देखाइरहेको छ त्यो है। फाइन, यो भइसक्यो जस्तो लाग्यो। ओके ठिक छ ल। अब हेरौँ ब्याक टु फेरि हामी एकचोटि फेरि म सबै गर्छु है त। अघि त्यो कसरी हामी चेन्जेसहरू गर्छौँ भन्ने कुरा भइहाल्यो होइन। मेन्यु सिन, त्यसपछि अक्लुजन, इन्टर, वायर फ्रेम राखौँ, इन्टर, त्यसपछि स्फियर कलर। भोलि तिमीहरूकै लेयर चाहिँ चल्नु पऱ्यो नि, डाइरेक्ट पायो नि त होइन। अब भइसकेको छौँ, यसलाई र यसलाई हामी सिधै केमा हाल्छौँ त, थाहा छ भने चाहिँ सिधै हालिदियो भयो, पहिले मल्टिप्लाईमा हालिदियौ कि तिमीहरूलाई कुन चाहिँ चाहिने हो पार्टहरू तिमीहरूले गर्न पायो हो। बाँकी अब तिमीलाई भोलि यो वायर सेट होइन, यसमा चाहिँ अब तिम्रो कलर सलर चेन्ज गर्न मन लाग्यो भने चाहिँ यसलाई पनि सिधै तिमी मल्टिप्लाईमा हालिदेऊ। यसलाई भोलि कलर चेन्ज गर्न मन लाग्यो भने चाहिँ तिमीहरूको यसमा सिधै गएर तिमी के गर्न सक्छौ त, कलरहरू चेन्ज गर्न पायो होइन। सपोज म अहिले जस्ट बेसिकली ह्युज एन्ड सेचुरेसनै चलाउन सक्दैन, यसलाई चाहिँ म यसमा मात्र राखिदिन्छु होइन। होइन, कस्तो खालको कलर चेन्ज गर्नु मन लाग्यो तिमीहरूलाई, बाई चान्सले क्लाइन्टले होइन मलाई यो कलर चेन्ज गरेर अलिक चेन्ज गरिदेऊ भन्यो भने केसमा तिमीहरूले कलर चेन्ज गर्नुपर्ने हुनसक्छ हो। यसको लागि चाहिँ हामीले प्रोसेसहरू पनि कहिलेकाहीँ बनाउनु पर्ने हुनसक्छ। सपोज एक्सपोजर हाल्न मन लाग्यो भने हालिदेऊ, एक्सपोजर बढाइदिनु मन लागि हो। यसरी चाहिँ तिमीहरू यो करेक्सन गर्न पायो, यही हो मजाको। अब यसमा वायर फ्रेम अन गर्नु मन लाग्यो गरिदेऊ, बुझ्यो नि। डिफल्टमा हाम्रो कस्तो रेन्डर गरेको थियो नि, हामीले अर्को कलर रेन्डर गरेको थियो भने भोलि तिम्रो क्लाइन्टले अर्को कलर चेन्ज गर भन्यो भने चाहिँ लेयरबाट हामी यसरी चेन्ज गर्न सक्छौँ। सेम हाम्रो एक फ्रेम भएको फोटोसम्म गरेँ, यही चिज तिमीले केमा गर्नु पऱ्यो त, भिडियो फाइलमा, अर्को केसमा आफ्टर इफेक्ट न्युकहरू कुनमा चाहिँ कम्पोजिटिङ सफ्टवेयर त्यसमा गर्न पाइयो है। अब बाई चान्सले मैले अब ब्याकग्राउन्डकै होलै चेन्ज गर्न मन लाग्यो भने चाहिँ होलै अब मैले यहाँबाट गर्न पायो होइन। सपोज ह्युज एन्ड सेचुरेसनमै जाउँ, यसलाई यहाँ होलै चेन्ज गर्ने। एउटा गर्नलाई चाहिँ हामी के गर्नु पऱ्यो त, प्रोसेस बनाएर ल्याउनु पर्ने हुन्छ यस्तो केसमा है। अझ सायद अब चाहिँ तिमीहरूले क्लियर बुझ्यो होला जस्तो लाग्छ, बुझेन भने चाहिँ क्वेसन पाऊ है त। ल।